हेर त अनि सक्छ त।
हेर त यस्तो यस्तो त छ नि, यस्तै।
आज बिहानदेखिको काम हो, ए दिउँसोदेखिको काम होला।
खाना खाएर बस्यो कि थोरै खनिसकेको।
बाबा
ल हेर त यो नभए त आलु त फल्ने रहेछ, लादी नै नदिएको रहेछ। चिचीको पनि लो, पापाको पनि लो भयो।
दामी देखिँदो रहेछ नि त तोरीबारीमा मान्छे।
ए फोटो खिचिदिएको,
भिडियो गर्दै आलु फलाउने मान्छेको आलु पनि देखाउनु न यता भन्दै,
आलु पनि देखाइदिनु,
आलु पनि धेरै फलेछ भन्दै।
देखाइदिनु है, देखाइदिनु।
लु म गएँ। सुन्तलाको त कस्तो मगमग बास्ना आयो, फुल चाहिँ फुलेको रहेछ।
फुल फुल्दैछ।
म चाहिँ चल्दै ल, अब तल पुगेर आउँछु।
ल ल, के के ल्याउने हो?
ल्याउने त होइन, मेरो दुई चारपट्टि भए पनि लसुन चाहिँ के हालत भयो भन्ने कुरो।
ए
लसुन उखालिसक्नु भएको तपाईँहरूको?
फलेको छैन, छैन, बढेकै छैन लसुन त।
देखोस् तरकारी चाहिँ दह्रो खाइयो, तरकारी दह्रो खाइयो।
खाइयो खाइयो।
कति डोका जति फले?
के साग त फलो होला नि हौ, अब फलो होला, फलो होला।
4-5 डोका फले। बाबा लु म गएँ ल, भरे गफ गरौँ।
सुँगुरले कति खायो।
ठिक छ त। हेलो गाइस, यहाँ हेर्नु न, फुल फुलेर रातै भन्नु नमिल्ने हरियो पो भएको रहेछ। तर यहाँ चाहिँ के बनाएर राखे यो? साग फुलेर, साग फुलेर बिस कस्तो नि गाह्रो। म चाहिँ तल लसुनबारी जाँदैछु भन्नु यस्तो भइरहेछ है। डाँडा काँडा हरियो हरियै हरियो हरियै हरियो भइरहेछ। कस्तो दामी देखिरहेछ, हरियो हरियो। के हो यो चाहिँ किम्बुको बोट रहेछ। चाहिँ फापर यसरी फुलेछ बब्बाले दामी तरिकाले। वाउ, हेर्नु न साथीहरू, गुराँस कि के पो अरे, नाम पनि आउँदैन भन्नु। गुराँस फुलिरहेको रहेछ त्यहाँ कडा तरिकाले, सक्नु आँटेको रहेछ तर फुलेर चाहिँ। त्यही भएर मैले धेरै बेर देखाउन चाहिनँ। यहाँ चाहिँ सुँगुरको फार्म छ है, सुँगुर फार्म। र कतिवटा बच्चा छ, भित्र गएर हेर्नु पाइँदैन, गाह्रो छ अरूकोमा। बारले त बारेको छ, के भन्नु। ओइ कहाँ हो सुँगुरको बच्चा त रहेछ, देखिँदैन रहेछ, तर नदेखाम। यता चाहिँ अलैँची बारी नै बारी, लास्टै धेरै अलैँची बारी छ कि त्यो बारी चाहिँ। पुरा अहिले चाहिँ पातहरू खसेर के भइरहेछ यहाँ बाबाई। यहाँ चाहिँ धारा चाहिँ छ ठुलो बनाएको, तर पानी चाहिँ छैन यहाँनिर, सानो छ पानी चाहिँ, तर म देखाइदिन्छु है त। ल हेर्नुहोस् गाइसहरू, धारा पानी चाहिँ सानो, तर पानी चाहिँ कसैले नि खाँदैन, कोही कोहीले चाहिँ खान्छ होला। पानी चाहिँ यताबाट गइरहेछ ठुला ठुला ठुला। यहाँ चाहिँ त्यता धाराबाट चुहेर चाहिँ गएछ। ल म चाहिँ घाँसबारी आइसकेको छु, कति छिटो। यहाँ चाहिँ पुरा गाउँ चाहिँ फल्दै रहेछ। उफ, झन्डै लडेँ यसका बाजीमा। हेर न त कता।
गाउँ है यो चाहिँ गाउँबारी। आप्पा बहुत धेरै गाउँ फल्दैछ रे। अनि गाउँ चाहिँ पाक्ने बेला भएको छैन, अलिकति धेरै चाहिँ अलिअलि हल्का चाहिँ यस्तो भइरहेछ गाउँ चाहिँ। अब फेरि हेर न त्यहाँ गाउँ खाने के मान्छेहरू चाहिँ हेर है त्यहाँ। आमामा के हो के हो के हो र हे, गाउँ खाँदैछ। ल हेर न त्यहाँ बाँदरहरू चाहिँ पुरा नै टाढाबाट चाहिँ त्यति राम्रो नदेखिँदो रहेछ कि यिनीहरू गाउँ खाँदैछ हेर न त्यहाँ। तर मलाई चाहिँ डर लाग्छ धेरै देखाउन चाहिँ। ल अर्को नि आयो फेरि खै। त्यो चाहिँ गाउँ टिप्नेहरू हो, गाउँ टिप्ने बाँदर, काम गर्ने टालु, मकै खाने भालु भनेको चाहिँ तिनीहरू नै होला सायद। यस्तो दामी गाउँ फुलिरहेछ। तर म चाहिँ यो ढिलढिल हिँड्दैछु, भरे लड्यो भने चाहिँ सक्यो। बाटो चाहिँ अलिक अप्ठ्यारै छ। आमामा त्यो हेर्नु न गाउँ खानेहरू कस्ता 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 रहेछ। ए पानी आइरहेको रहेछ, कहाँबाट आएछ पानी चाहिँ। पक खै यिनीहरूलाई पक चाहिँ राम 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 भाग्दैन त हौ। म देखेर त डराउँदैन नि त यिनीहरू त। पखै त ढुङ्गाले हानिदिउँ त आउन। मासला मासला भनेर बोलेछु हौ। त्यहाँ तल चाहिँ यो गरेका हुन्, यो जस्तो चलाएको हुनु होला। आमामा घाँस त बहुत बहुत रे। यो चाहिँ घाँस चाहिँ गाई बस्तुलाई खिलाउने घाँस यति धेरै छ यहाँ, इतने हे। ओइ ओइ ऊ त्यहाँ अझै कति छिटो चढेको यहाँ। हार्भेस्टिङ पक बाँदरको हे भगवान, बाँदर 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 बाँदर। ए बाफ्रे, बाँदर बाँदर पो भएछ त। के हो घाँसै घाँस रास्ता। ओइ पानी जमाइरहेको छ।